जवाब चाहिँ स्वयं प्रधानमन्त्री दिने व्यवस्था चाहिँ छ। जवाब दिने कार्यमा उहाँले छलछाम चाहिँ गरिराख्नु भएको चाहिँ छ।
भयो, जाउँ। ल पत्रकार साथीहरू नमस्कार। अब आज चाहिँ हामी हाम्रो देशको यो समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी यो सरकारको गतिविधिको विषयमा र प्रतिपक्षीको भूमिका कस्तो प्रकारको छ भन्ने कुरालाई लिएर अलिकति उहाँहरूले प्रश्न पारिदिनु हुनेछ र यो युवाहरूको माग र सवाल के छ भन्ने कुरामा रहेर पनि उहाँहरूले प्रश्न पारिदिनु हुनेछ। यो सदन अवरुद्ध भइसके पछाडि चाहिँ सभामुखले हिजो प्रधानमन्त्री कार्यालयमै गएर तपाईँ आइदिनुहोस् भन्दा पनि नटेरेको भन्ने प्रश्नहरू उठाएको छ। यो प्रसङ्गहरू छ, यो विषयहरूमा पनि उहाँहरूले चिरफार गरिदिनु हुनेछ। जस्तो यति बेला प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने सवाल पनि चारैतिर उठिरहेको छ, यो विषयमा पनि उहाँहरूले प्रश्न पारिदिनु हुनेछ। र यो सहकारीको रकम विशेष गरी यति बेला फिर्ता गरिरहनु भएको छ, सरकारले गरिरहेको छ भन्ने कुराहरू उठाएको छ। यो कुन स्रोतबाट कसरी फिर्ता गरिरहेका छन् भन्ने प्रश्नहरू पनि उठिरहेको छ, यसमा पनि उहाँहरूले चिरफार गरिदिनु हुनेछ। यसै सेरोफेरोमा यसै कुराहरूमा रहेर यति बेला कुराकानी गर्नेछौँ। आज चाहिँ हामीसँग यिनै विषयमा रहेर छलफल गर्नको लागि पूर्व मुख्यमन्त्री एवं नेकपा सांसद महेन्द्र बहादुर शाही हुनुहुन्छ र नारायण गिरी युवा गैसस महासङ्घका अध्यक्ष हुनुहुन्छ र नरेन खतिवडा युवा अभियन्ता हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। र विशेष गरी आज पहिलो वक्ताको रूपमा चाहिँ हामी पूर्व मुख्यमन्त्री एवं नेकपा सांसद महेन्द्र बहादुर शाहीलाई यहाँ अगाडि निमन्त्रण गर्दछौँ, आमन्त्रण गर्दछौँ।
त्यो तल मुनिको हटाइदिए नि हुन्छ।
त्यो मुनिको तिर्का चाहिँ हटाइदिनुहोस्। मान्यज्यूले हटाउनुहुन्छ।
ल, यस कार्यक्रममा सहभागी तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरू र आज तपाईँहरूको बिचमा जुन यो कार्यक्रमको आयोजना गरेको चाहिँ छ हाम्रो यो राष्ट्रिय प्रेस क्लबलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम। अब यो आज राख्नुपर्ने जे विषयवस्तु यहाँ राख्नुभएको चाहिँ छ आयोजकले, र अहिले अब नेपालको समग्र राजनीतिक परिस्थितिलाई चाहिँ हेर्दा साधारण चाहिँ छैन, असाधारण परिस्थितिबाट हामी अगाडि बढिरहेका चाहिँ छौँ। र हामीले अब विगतदेखि भन्दै आएको विषय के हो भने नेपाल भूराजनीतिक हिसाबले त्यति सरल र सहज चाहिँ भूगोल चाहिँ छैन। र हामीले विगत हाम्रो पुर्खाले पनि राष्ट्रियताको सवालमा धेरै ठुलो सङ्घर्ष गर्दै आउनु परेको स्थिति चाहिँ हो। र अहिले पनि हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती भनेको राष्ट्रियताको चाहिँ हो। र हामी सबै नेपालीहरूको काँधमा आएको पहिलो कार्यभार जिम्मेवारी चाहिँ भनेको राष्ट्रियतालाई चाहिँ बचाउनु चाहिँ हो। र यहाँ राष्ट्रियता धरापमा पर्ने सम्भावनाहरू अझै पनि बढ्दै गइराखेका चाहिँ छन् र विभिन्न खाले हस्तक्षेपहरू चाहिँ छ र यसको सामना चाहिँ हामीले गर्नु छ पहिलो काम। दोस्रो काम भनेको हामीले धेरै ठुलो बलिदानबाट प्राप्त भएको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो कसैको निगाहबाट प्राप्त भएको चाहिँ होइन, नेपालीहरूको ठुलो रगत र पसिनाबाट प्राप्त भएको यो व्यवस्था चाहिँ हो। र व्यवस्था विरोधी शक्तिहरूले यो व्यवस्थालाई सिद्ध्याउनेतिर लागिरहेका चाहिँ छन् र यो व्यवस्थालाई बचाउनु हाम्रो प्रमुख दायित्व चाहिँ हो, दोस्रो विषय। र तेस्रो विषय भनेको जनताले खोजेको यो देशको चाहिँ विकासको तीव्रता। अहिले पनि जनताहरू किन राजनीतिक नेतृत्वप्रति विश्वास चाहिँ छैन भने जनताले खोजेको तीव्र विकास चाहिँ पूर्वाधार विकास। अहिले पनि तपाईँले चाहिँ हेर्नुभयो भने एउटा सडकको पुलको ठेक्का लगाएको 16 वर्ष, 17 वर्ष, 18 वर्ष चाहिँ भयो, 10 वर्ष, 8 वर्ष चाहिँ भयो, सम्पन्न भएको चाहिँ छैन। र गाडीमा ऊ नदी तरेर खोला तरेर पारी आफ्नो घरमा जान पाइरहेको चाहिँ छैन। र सडकहरू धेरै लामो समय ठेक्का लागे तर समयमै सम्पन्न हुन सकिरहेको चाहिँ छैनन्। त्यस्तै खानेपानीको कुरा होस्, सिँचाइको कुरा चाहिँ होस् र हाम्रा लागि चाहिने भवनहरू चाहिँ हो, स्वास्थ्यको भवन, विद्यालय भवन र भवनहरूको कुराहरू। पूर्वाधार विकासमा भएको ढिला सुस्ती अर्को समस्या चाहिँ हो। यो छिटो चाहियो, छिटो विकास चाहिँ हुनु पर्यो भन्ने जनताको जो चाहना आकाङ्क्षा चाहियो, त्यो आकाङ्क्षा पुरा गर्न हामीले सकिरहेका चाहिँ छैनौँ। र त्यसपछि अर्को कुरा चाहिँ भनेको समृद्धिको कुरा चाहिँ हो। अहिले आर्थिक हिसाबले चाहिँ हामी कमजोर चाहिँ हुनुको पछाडिको कारण भनेको राज्यले उत्पादनका क्षेत्रमा चाहिँ ध्यान नदिनु, महत्त्व नदिनु प्रमुख कारण चाहिँ हो। र यसका लागि हामीले भन्यौँ समृद्धि, समृद्धि केवल नारामा मात्रै समृद्धि, सरकारका नीति र कार्यक्रममा चाहिँ समृद्धि, तर तपाईँको चाहिँ साँच्चैकै व्यवहारिक समृद्धि चाहिँ हुन सकिरहेको चाहिँ छैन। अहिले पनि अब नेपालमा उत्पादनको सम्भावनाका क्षेत्रलाई हेर्ने हो भने अथाह चाहिँ सम्भावना भएको जल, जमिन, जडीबुटी, खानी होइन, हरेक साधन स्रोतबाट सम्पन्न हामी नेपाली, हाम्रो भूगोल, हाम्रो देश हुँदाहुँदै पनि हामीले यी सम्भावनाहरूको हामीले उपयोग गर्ने हामीसँग कार्यक्रम नहुँदा हामीले आर्थिक हिसाबमा हामी झन् कमजोर हुनुपर्ने, सारा युवाहरू चाहिँ बेरोजगार चाहिँ बन्नुपर्ने र विदेशी बाध्य हुने स्थिति सिर्जना चाहिँ भयो। अर्को हाम्रो अलिकति समस्या चाहिँ हो, जनताले खोजेका समृद्धि। त्यसपछि तेस्रो विषय भनेको सुशासनको विषय हो। यहाँ चाहिँ चरम चाहिँ भ्रष्टाचार चाहिँ भए, संस्थागत भ्रष्टाचार चाहिँ भए। हिजो नेपाल सरकारका उद्योगहरू अहिले ती कहाँ छन्, कता छन्, के छन्, कस्तो अवस्थामा छन्, अल्लो पत्तो अत्तो पत्तो चाहिँ छैन। र धेरै चाहिँ उद्योगहरूबाट धेरै नेपाली जनताहरूको रोजगारी खोसियो। हिजोका ती मजदुरहरू बेरोजगार चाहिँ भए र अहिले नेपालका सबै तपाईँको सरकारी उद्योगहरू कफाडीको भाउमा राजनीतिक नेतृत्वले बेचेर खायो। त्यो संस्थागत भ्रष्टाचारहरू चाहिँ भएका छन्। त्यस्तै हरेक चाहिँ विकास आयोजनाहरूमा पनि संस्थागत भ्रष्टाचार चाहिँ भयो। त्यसो हुँदा भ्रष्टाचारकै कारणले गर्दा देशको विकास चाहिँ भएन, देशको विकास पनि गुणस्तरीय चाहिँ भएन, गुणस्तरहीन भयो। यसका पछाडिका कारणहरू चाहिँ भनेका भ्रष्टाचार चाहिँ हो र यसको अन्त्य हुनुपर्दछ र विगतमा गरिएका भ्रष्टाचार जन्य घटनाहरूको छानबिन हुनुपर्दछ र जसले भ्रष्टाचार चाहिँ गरेको चाहिँ छ त्यो सम्पत्ति राज्यको कोषमा चाहिँ असुलुपर गर्नुपर्छ र कानुनी दायरामा ल्याउनुपर्छ र आइन्दा कुनै पनि प्रकारका भ्रष्टाचार जन्य घटना चाहिँ हुनु हुँदैन भन्ने जनताको तेस्रो विषय चाहिँ हो। त्यसपछि अर्को चौथो विषय भनेको सामाजिक विभेदहरू चाहिँ छन् अहिले पनि समाजमा। अहिले पनि हेर्ने हो भने जाति विभेद चाहिँ छ। अहिले दलित भन्ने बित्तिकै समाजबाट अपहेलित हुनुपर्ने, दोस्रो दर्जाको नागरिक अझै पनि बन्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ छ। महिला भन्ने त्यो लैङ्गिक तपाईँको चाहिँ अझै पनि हिंसा कायम चाहिँ छ र जनजाति, त्यसपछि भूगोल र अलिकति कमजोर मान्छे समाजबाट अपहृत हुनुपर्ने, जस्तै कि घाइते होस्, अपाङ्ग होस्, एकल महिलाहरू चाहिँ होस्, वृद्ध ज्येष्ठ नागरिकहरू हुन्, यी समाजबाट तपाईँको अलिकति कमजोर मान्छे समाजबाट अपहेलित हुनुपर्ने होइन, त्यस्ता मान्छेहरूको आत्मसम्मान चाहिँ छैन र यो विभेद भयो, सामाजिक विभेद भयो, यो विभेदको चाहिँ अन्त्य हुनुपर्दछ र समाजमा सबैले तपाईँको चाहिँ सम्मानका साथ चाहिँ बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने अर्को चौथो विषय चाहिँ हो। र यी जनताका अपेक्षाहरू, चाहना, यी चाहना चाहिँ हामीले पुरा गर्न सकेनौँ भने फेरि जनतामा यो व्यवस्थामाथि, राजनीतिक नेतृत्वमाथि प्रश्न उठ्छ फेरि। त्यसैले हामीले के भन्यौँ भन्दाखेरिमा जनताले जुन एउटा आवेग चाहिँ थियो, आक्रोश चाहिँ थियो अझै युवाहरूमा, उहाँहरूले चाहिँ तपाईँको अस्तिको जेठ 23 र 24 गते त्यो आवेग, आक्रोश चाहिँ तपाईँको चाहिँ प्रस्फुटित भएको चाहिँ थियो। र त्यसपछि भाद्र, सरी जेठ होइन भाद्र, त्यसपछि अनि यता आएर जे हामीले तुरुन्तै अहिलेको आएको जो एउटा सङ्कट चाहिँ भयो, त्यो जेनजी चाहिँ विद्रोहले आन्दोलनले जुन सङ्कट सिर्जना गरेर राजनीतिक सङ्कट जो चाहिँ ल्यायो, यसको समाधान हामीले संवैधानिक व्यवस्थाभित्र खोज्नु पर्दछ। त्यो भनेको निर्वाचन चाहिँ नयाँ जनादेश चाहिँ हो, नयाँ जनादेश मार्फत नै यो समस्याको समाधान हुन्छ, यो आन्दोलनको जेनजी आन्दोलनको चाहिँ सम्बोधन चाहिँ हुन्छ भन्ने कुराको निष्कर्षसहित हामी निर्वाचनमा चाहिँ गयौँ। र त्यसपछि जनताले जुन जनादेश चाहिँ दिए, अहिलेको रासपालाई करिब दुईटा सिट मात्रै पुग्दैन, दुई तिहाई चाहिँ करिब बहुमतको नजिक पुगाएका चाहिँ छन्। र त्यसपछि तपाईँको चाहिँ अहिले अब स्पष्ट बहुमत सहितको सरकार चाहिँ बनेको चाहिँ छ र संविधान चाहिँ बनिसकिसकेपछि यो प्रकारको जनमत आएको पहिलोपटक चाहिँ हो। हिजो हामी चाहिँ 64मा आउँदा पनि सिट सङ्ख्याको हिसाबले चाहिँ बढी भए पनि हाम्रो एकल चाहिँ बहुमत हुने स्थिति चाहिँ थिएन, सरकार बन्दैन थियो र सरकार बन्नका लागि बहुमत चाहिँ पुग्दैन चाहिँ थियो भने दुई वा दुई दल भन्दा अन्य दलहरू चाहिँ मिलेर त्यसपछि तपाईँको सरकार बनाउनु पर्ने स्थिति सिर्जना चाहिँ भयो। र त्यसपछि अब एकल सरकार चाहिँ नबनेकै कारणले गर्दा जो गठबन्धनसँग सहकार्य गर्ने कुरामा केही जटिलताहरू चाहिँ हुन्थे र त्यतिखेर आफ्नो पार्टीको घोषणापत्रलाई 100% कार्यान्वयन गर्ने कुराहरू निकै चुनौतीपूर्ण चाहिँ थियो, जटिल चाहिँ थियो र कार्यान्वयन चाहिँ गर्न योभन्दा अगाडिका सरकारले नसकेको कुरा चाहिँ साँचो कुरा, सत्य कुरा चाहिँ। अब त अहिलेको सरकारलाई अब अहिले कुनै पनि प्रकारको बहानाबाजी गर्ने यो छुट चाहिँ छैन। अहिलेको सरकारलाई, अहिलेको यो पार्टी रासपालाई कुनै चाहिँ छुट चाहिँ छैन। त्यसो हुँदा जनताले खोजेको जे अघि मैले भने ती एजेन्डाहरू जो चाहिँ छन् त्यो एजेन्डालाई कार्यान्वयन गर्न सकेन, जनतालाई चाहिँ विश्वास दिलाउन सकेन भने त्यसपछि हामीले के भन्यौँ भने अहिलेको सरकारमाथि असफल चाहिँ हुने कुरा चाहिँ होइन र खालि यो रासपा पार्टीमाथि असफल हुने कुरा चाहिँ होइन र यसले गर्दाखेरिमा जनतामा झन् भयानक अझै तपाईँको डरलाग्दो निराशा चाहिँ पैदा हुन्छ र त्यसपछि अब अर्को राजनीतिक ठुलो एउटा सङ्कट चाहिँ पैदा हुन्छ। राजनीतिक नेतृत्वप्रतिको अविश्वास पैदा हुने बित्तिकै जनतामा अर्को हाम्रो अगाडिको तत्काल विकल्प चाहिँ रहँदैन। त्यसो हुँदा हाम्रो कुरा के हो भने अहिले हामी प्रतिपक्षमा रहेर पनि अहिलेको सरकारलाई रचनात्मक सहयोग गर्ने, अहिले रचनात्मक सहयोग गर्यो भने सरकारलाई सफल चाहिँ बनाउनुपर्छ। जनताले जुन खोजेको मैले अघि भने पूर्वाधार विकासमा चाहिँ तीव्रता चाहिँ पाओस्, यसमा हामीले के सहयोग चाहिँ गर्नुपर्दछ, आर्थिक समृद्धिको चाहिँ प्लान बनाउने सवालमा चाहिँ हामीले कहाँनिर सपोर्ट गरेर जानुपर्दछ, सुशासन पूर्ण रूपमा कार्यान्वयन गर्ने विषयमा हामीले कहाँनिर सहयोग गर्नुपर्ने हो, सामाजिक न्यायका क्षेत्रमा हामीले कहाँनिर सपोर्ट गर्नुपर्ने हो, सरकारलाई कहाँनिर चाहियो सहयोग हामीलाई त्यो सहयोग गर्नका लागि हामी तयार चाहिँ छौँ। अब अहिले मुख्य कुरा मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा चाहिँ ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा भनेको देशको समग्र विकास ठुलो कुरा हो, हुने कुरा ठुलो कुरा हो। यसका लागि चाहिँ हामीले सहयोग चाहिँ गर्न हामी तयार छौँ भन्ने कुरा हामीले भन्यौँ। र अहिले सरकार चाहिँ कुन बाटोमा हिँडिराखेको चाहिँ छ, यो 2-3 दिनको घटनाक्रमले कहाँ देखाइरहेको चाहिँ छ भन्दाखेरिमा हिजो हामीले प्रष्टै हाम्रो अध्यक्ष कमरेड प्रचण्डले, अहिलेको संयोजकले के कुरा चाहिँ संसदमा राख्नुभयो भने तपाईँहरू शिक्षा हामीबाट पनि सिक्नुहोस्, हामी पनि कुनै बेला तपाईँहरूकै ठाउँमा हामी चाहिँ थियौँ, तर अहिले यो स्थितिमा हामी आइपुग्यौँ भने भोलि तपाईँहरू पनि यो बाटोमा यो स्थितिमा आउनुहुन्न भन्ने चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले हामीले जितको अहङ्कार, घमण्ड, दम्भ भयो भनेपछि भोलि चाहिँ अर्को समस्या चाहिँ हुन्छ। त्यसो भए हुनाले तपाईँले यतिखेर चाहिँ सबैसँग तपाईँको चाहिँ अब सहकार्य चाहिँ गरेर सबैको राय सल्लाह चाहिँ सुझाव चाहिँ लिएर तपाईँहरू सफल बन्नका लागि तपाईँले चाहिँ काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, लाग्नुहोस्, देश बनाउनु पऱ्यो अब। किनकि अब 2/3 बहुमतको नजिक पुगेको सरकारले पनि काम गर्न सकेन भने भोलि अर्को चाहिँ जटिलता चाहिँ आउँछ भन्ने कुरा चाहिँ हामीले राखेका चाहिँ छौँ। र अहिले सरकार के छ भन्नुहुन्छ भने अलिकति सरकार चाहिँ गलत बाटोमा हिँड्दैछ कि, अलिकति दम्भ, अलिकति अहङ्कार होइन सरकारमा देखिएको चाहिँ छ। त्यसैले हामीले भन्यौँ संसदमा पनि हामीले विषय चाहिँ उठायौँ, नीति तथा कार्यक्रम सरकारले चाहिँ पेश गर्यो संसदमा। नीति तथा कार्यक्रम पेश गरिसकिसकेपछि त्यो नीति तथा कार्यक्रम भनेको प्रधानमन्त्रीको कार्यक्रम चाहिँ हो, सरकारको नेतृत्वको हो। खालि राष्ट्रपतिले वाचन मात्रै गर्ने परम्परा चाहिँ छ, सरकारी डकुमेन्ट चाहिँ हो त्यो भने आफैले तयार पारेको डकुमेन्ट वाचन भइरहेको चाहिँ छ संसदमा, तर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री त्यहाँ चाहिँ बस्नु भएन, एकछिन उपस्थित भयो, हिँडिहाल्नु भयो भने उहाँको त्यो कार्यशैलीप्रति चाहिँ तपाईँको चाहिँ संसदमा व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ प्रश्नहरू चाहिँ उठे। यो उठ्नु स्वाभाविक चाहिँ थियो। उहाँले गतिविधि चाहिँ गर्नुभयो जसकै कारणले गर्दा प्रश्नहरू उठेका हुन्। त्यसपछि जवाब चाहिँ स्वयं अहिलेसम्म हेर्नुभयो भने हरेक चाहिँ प्रधानमन्त्री तपाईँको चाहिँ जवाब दिएका चाहिँ छन्। यो पहिलो घटना चाहिँ यो प्रधानमन्त्रीले जवाब चाहिँ दिनु भएन, आफैले तयार पारेको आफ्नो डकुमेन्ट नीति तथा कार्यक्रम जवाब दिन चाहिँ आफू तयार चाहिँ हुनु भएन। यसले के देखाउँछ, जनताले के प्रश्न गर्छन्? यो केवल सांसदहरूले संसद भवनभित्र उठाएको प्रश्न मात्रै होइन, आम चाहिँ नागरिकले जनताले उठाएको प्रश्न चाहिँ यो भयो। त्यसपछि अब ठिक छ, त्यहाँ चाहिँ एउटा हाम्रो जे संसद सञ्चालन सम्बन्धीको जो नियमावली छ, नियमावलीमा भएको व्यवस्था के छ भन्नुहुन्छ भने जवाब दिनका लागि या सुन्नका लागि प्रधानमन्त्रीले चाहिँ आफ्नो प्रतिनिधि पठाउन पाउने भन्ने व्यवस्था चाहिँ छ। त्यो भनेको आफू उपस्थित हुन नसक्ने अवस्था सिर्जना चाहिँ भयो। जस्तै कि तपाईँको चाहिँ बिरामी भएर हस्पिटल भर्ना भएको अवस्था चाहिँ छ, या तपाईँको चाहिँ विदेश चाहिँ गएको स्वदेशमा नभएको स्थिति चाहिँ छ, या तपाईँको राष्ट्रिय सङ्कट भव्यदव्य केही चाहिँ भएर तत्काल सदनमा नगएर त्यो ठाउँमा जानुपर्ने चाहिँ भयो भने त्यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा, जटिल अवस्थामा बाहेक नत्र भने स्वयं चाहिँ तपाईँको प्रधानमन्त्री उपस्थित हुनुपर्ने हिजोको परम्परा चाहिँ हो भने त्यो उहाँले तोड्नुभयो। त्यसपछि अनि अर्को चाहिँ तपाईँ नियमावलीमा व्यवस्था के छ भन्नुहुन्छ भने प्रश्न उत्तर कार्यक्रम चाहिँ राख्ने व्यवस्था चाहिँ छ। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग चाहिँ सांसदले प्रश्न गर्ने, 25 जना सांसदले प्रश्न गर्ने व्यवस्था चाहिँ छ। त्यो जवाब चाहिँ स्वयं प्रधानमन्त्री दिने व्यवस्था चाहिँ छ। तर हामीले अघिल्लो सदन सञ्चालन चाहिँ भएर समापन भयो। समापन हुँदासम्म पनि तपाईँको प्रधानमन्त्री संसदमा चाहिँ उपस्थित हुनु भएन। र त्यसपछि अहिले तपाईँको अर्को संसद चाहिँ चलिसके, अर्को अधिवेशन चलिसकिसकेपछि पनि उहाँले आजका दिनसम्म संसदमा आएर उहाँले उठेका प्रश्नहरू, संसदले जनताका प्रश्नहरू, सांसदका प्रश्नहरू चाहिँ भनेका, यो सर्वोच्च निकाय हो। सर्वोच्च निकायमा चाहिँ आफूले जवाब दिने कार्यमा उहाँले छलछाम चाहिँ गरिराख्नु भएको चाहिँ छ, अरुचि देखाइराख्नु भएको चाहिँ छ। यसले के देखिन्छ भन्नुहुन्छ भने संसदमाथिको सिधा उहाँको चाहिँ संसदमाथि गरिएको अपमान चाहिँ हो। प्रधानमन्त्री तपाईँको संसदभन्दा माथि चाहिँ होइन। त्यसो हुँदा हामीले के भन्नु हुनुहुन्छ भने हरेक व्यक्ति प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या सामान्य नागरिक चाहिँ होस्, हरेकले चाहिँ तपाईँको संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। संविधान, नेपालको कानुन र नियमावलीभित्र रहेर चाहिँ हरेक व्यक्ति चल्नुपर्दछ। यदि तपाईँको चाहिँ संविधानभन्दा माथि म हौँ, तपाईँको चाहिँ कानुनभन्दा माथि म हौँ, नियमावलीभन्दा माथि म हौँ भन्ने प्रकारको दम्भ अहङ्कार चाहिँ पैदा भयो भने सिधै त्यो पतनको बाटो हो। त्यसो हुँदा अहिलेको प्रधानमन्त्री र अहिलेको यो रासपा पार्टी तपाईँको चाहिँ पतनको बाटोमा अगाडि बढिरहेको चाहिँ छ। हामी चाहन्छौँ पतनको बाटोमा नजाउँ र राष्ट्रिय जो जनताले दिएको जो जिम्मेवारी चाहिँ छ, यो जिम्मेवारी चाहिँ इमान्दारीका साथ पुरा गरून् भन्ने हाम्रो चाहना हो। यही कुरा तपाईँहरूको बिचमा मैले राखेँ। धन्यवाद।
के प्रश्नहरू छ तपाईँहरूको?
ल केही छ भने भन्नु।
माननीयज्यू, यो सहकारीको रकम यति बेला सरकारले फिर्ता गरिरहेछ धमाधम भन्ने प्रश्नहरू उठिरहेछ। यसको स्रोत यहाँले खोज्नु भएको छ, कसरी दिइरहनु भएको छ, जस्तो प्रतिपक्षीको भूमिका के छ त्यसमा?
अब सरकारले निर्णय चाहिँ गर्यो यो जो बचतकर्ता र त्यसपछि अब केही तपाईँको चाहिँ अब सहकारी पीडितहरू भनौँ न, यिनीहरूको रकम चाहिँ तपाईँको फिर्ता गर्ने भन्ने सरकारले निर्णय चाहिँ गर्यो। र अब कसरी फिर्ता गर्छ भन्ने कुराका बारेमा उसले स्पष्ट तपाईँको चाहिँ अहिले खुलाएको चाहिँ छैन। र हाम्रो कुरा चाहिँ के हो भने जसले तपाईँको चाहिँ अपचलन चाहिँ गर्यो, अपचलन गर्ने व्यक्तिबाट असुल उपर चाहिँ गरेर अनि पीडितलाई चाहिँ दिनुपर्दछ। राज्यको कोषबाट, राज्यको ढुकुटीबाट तपाईँको चाहिँ पैसा निकालेर होइन पीडितलाई दिन मिल्दैन। यो यसका लागि त कुनै कानुन चाहिँ छैन। भोलि समस्या चाहिँ आउँछ भोलि त्यो। अहिले यदि सरकारले दिइहाले बाँडिहालेछ भने पनि कुनै बेला तपाईँ अनलिगल चाहिँ हुन्छ फेरि, त्यो कानुन विपरीत कार्य चाहिँ हुन्छ र त्यसको चाहिँ तपाईँको चाहिँ अब सजाय फेरि तपाईँको सरकारले त्यसको नेतृत्वले चाहिँ बेहोर्नुपर्ने चाहिँ हुन्छ। त्यसो हुँदा अहिले अब कसरी दिन्छ अब हामीले हेर्न बाँकी चाहिँ छ र राज्यको ढुकुटीबाट चाहिँ दियो भने प्रतिपक्षले यसका बारेमा चाहिँ सशक्त ढङ्गले आवाजहरू संसदमा चाहिँ उठाउँछ।
हिजो अब यहाँ प्रतिपक्षीले सदन अवरुद्ध गरेको अवस्था पनि थियो, त्यो त्यहाँबाट समाधानको बाटोतिर जान सकिन्छ त्यसरी?
अब सभामुखको ध्यानाकर्षण गराएको प्रतिपक्षले, हामी चाहन्छौँ संसद चाहिँ तपाईँको चाहिँ आफ्नो भूमिका आफ्नो दायित्वबाट थोरै पनि तपाईँ कमजोर चाहिँ नहोस्।
यदि सर्वोच्च निकाय नै कमजोर चाहिँ भयो भने देश कमजोर हुने हो, राष्ट्र कमजोर चाहिँ हुने हो। सर्वोच्च निकाय हो, यसको नेतृत्व सभामुखले गर्नुभएको चाहिँ छ। यहाँ खालि एकजना सांसद कमजोर चाहिँ हुने होइन, सिङ्गो सभा कमजोर चाहिँ हुन्छ। त्यो भनेको सभामुख पनि कमजोर चाहिँ हुन्छ। त्यसैले सभामुखलाई के भन्यो भन्दाखेरिमा जे तपाईँको चाहिँ संसद नियमावली जो बनाइएको चाहिँ छ, नियमावलीभित्र रहेर नियमावलीको अक्षरता कार्यान्वयन चाहिँ गराउने दायित्व भनेको सभामुखको हो। त्यो तपाईँले कार्यान्वयन गराउनुहोस्। संसदको गरिमालाई चाहिँ बढाउने जिम्मेवारी तपाईँको हो। यही कुरा चाहिँ तपाईँको चाहिँ उठाएका चाहिँ थिए प्रतिपक्षी दलहरूले। यसको सम्बोधन गर्नुपर्ने, तुरुन्तै सरकारले रुलिङ गर्नुपर्ने हो, सभामुखले तुरुन्त रुलिङ गर्नुपर्ने हो। तर रुलिङ नगरेर उहाँ तपाईँको एउटा सरकारको तपाईँको कारिन्दा भयो जस्तो जुन व्यवहार चाहिँ देखाउनु भयो, जसले गर्दा सभामुखको आफ्नो गरिमामाथि त्यसले आँच पुगाउने काम गरेको छैन। त्यसो हुँदा सभामुख सभामुख जस्तो भएर, निष्पक्ष भएर सभाको गरिमालाई बढाउने सभामुखले भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख कुनै पार्टीको कार्यकर्ता चाहिँ बन्नु हुँदैन। अहिले के देखाउँछ, हिजोसम्म गतिविधि आइपुग्दा के देखाउँछ भन्दाखेरि उहाँ कुनै एउटा दलको कार्यकर्ताको भूमिकामा चाहिँ उहाँ आउनुहुन्छ। त्यो गर्नुभयो भने उहाँलाई निकै गाह्रो हुन्छ भोलि सदन चलाउनको लागि। यो त प्रारम्भिक चरण भर्खर सुरुवाती भयो, 5 वर्ष उहाँले सभामुख भएर तपाईँको चाहिँ संसदलाई चलाउनु छ। त्यसैले सभामुख तपाईँको विवाद रहित सभामुख हुनुपर्दछ। सभामुख भनेको सभाभित्रको समस्याको समाधान गर्ने व्यक्ति बन्नुपर्दछ, आफै समस्या चाहिँ बन्नु हुँदैन। त्यो भावनाले हिजो विरोध जनाएको चाहिँ थियो। विरोधको बिचबाट जसरी चाहिँ उहाँले चाहिँ पेलेरै तपाईँको जे संसद चाहिँ चलाउनु भयो त्यो राम्रो कुरा चाहिँ होइन, नम्बर 1 भने। दोस्रो कुरा फेरि विषयवस्तुको हिसाबले हिजो के थियो हुनुहुन्छ भने विकास वित्तीय तपाईँको चाहिँ अब विधेयक चाहिँ थियो। यो अत्यन्तै महत्त्वपूर्ण विधेयक चाहिँ हो। यो विधेयकमाथि व्यापक छलफल गर्नुपर्ने चाहिँ थियो, अझै तपाईँको समितिमा लिनुपर्ने चाहिँ थियो। समितिमा व्यापक छलफल त्यसको संशोधनसहित पारित गर्दा चाहिँ राम्रो कुरा चाहिँ हुन्थ्यो। अहिले अब के छ भन्नुहुन्छ भने अब त्यो चाहिँ तपाईँको विधेयकले ऋण उठाउने भन्छ, ऋण उठाउने हो, त्यो सार्वजनिक ऋण चाहिँ हो। अब ऋण उठाउने तर त्यो पैसा तपाईँको अनुत्पादक क्षेत्रमा लगानी चाहिँ गर्यो भने जनताको नाममा चाहिँ ऋण थपरिने भयो। यो यसका बारेमा पनि केही व्यवस्थाहरू चाहिँ गर्नुपर्दछ। यो बजेट कहाँ कता के, यसको चाहिँ तपाईँको चाहिँ उत्पादन क्षेत्रलाई चाहिँ तपाईँको मा लगानी गर्ने कुराको ग्यारेन्टी तपाईँको कानुनभित्रै गर्नुपर्दछ अनि जानुपर्छ भन्ने कुरा चाहिँ हो। तर महत्त्वपूर्ण विधेयक फेरि तपाईँको चाहिँ हिजो बिना छलफल तपाईँको चाहिँ फेरि पारित चाहिँ गराउनु भयो, अर्को चाहिँ समस्या चाहिँ हो। त्यो भने यस्ता प्रकृतिका तपाईँको कमजोरी चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। यदि सभामुख त्यही बाटोबाट अगाडि बढ्नुभयो भने यसले दुर्घटना निम्त्याउँछ। दुर्घटनाको बाटो चाहिँ तपाईँको सभामुख आफैले रोज्नु हुँदैन। धन्यवाद।
हस्, केही छ साथीहरू प्रश्न?
सरकारमा अहिले प्रतिपक्ष हुँदै गर्दा प्रतिपक्षहरू जस्तो एमालेसँग तपाईँहरूको पार्टी एकीकरण हुँदैछ भन्ने सञ्जालमा आइसक्यो होइन, पद बाँडफाँड पनि भइसकेको छ, त्यो विषय पनि अलि प्रकाश पारिदिनुहोस्।
अब यो पार्टी एकताका बारेमा अहिले हाम्रो कुनै पनि पार्टी दल भनौँ न, अब कम्युनिस्ट पार्टीहरू भनौँ न, घटकहरू बिचको एकताका बारेमा तपाईँको आधिकारिक निर्णय गरेर कुनै पनि तपाईँको पार्टीले छलफल र संवाद सुरु गरेको चाहिँ छैन। अहिले अनौपचारिक चाहिँ छलफलहरू चलिरहेका चाहिँ छन्। नेपालको वामपन्थी आन्दोलन चाहिँ कमजोर चाहिँ हुन थाल्यो हैन, पश्चिम बङ्गाल चाहिँ बन्ने खतरा चाहिँ अब देखियो नेपालमा। त्यसो हुँदा नेपालका कम्युनिस्ट विचार राख्ने सबै चाहिँ पार्टी समूहहरू अब एक ठाउँमा चाहिँ उभिनु पर्दछ भन्ने कुराको बारेमा बहस सबै कम्युनिस्ट घटकहरूभित्र चलिरहेको चाहिँ छ, आन्तरिक चलिरहेको चाहिँ छ र वातावरण चाहिँ बन्दैछ। यसको अर्थ यो छलफल चलाउनु भनेको वातावरण चाहिँ बन्नु हो, वातावरण बन्दैछ। तर अब अहिले तपाईँले भने जस्तै आधिकारिक तपाईँको चाहिँ अहिले अब एकताका लागि अब कुनै पनि दलले अब पार्टी एकता गर्ने भन्ने निर्णयमा पुगेको चाहिँ छैन। त्यो निर्णय दलहरूले गर्यो भने यसका लागि तपाईँले भने जस्तै फेरि एउटा एकताको लागि एउटा अर्को छुट्टै एउटा संरचना खडा होला, वार्ता टोली चाहिँ बन्ला। वार्ता टोली बनिसकेपछि तपाईँले भने जस्तै अब कसरी एकता गर्ने, मेन कुरा त कम्युनिस्टहरूभित्रको वैचारिक मतभेद चाहियो, विचारको बहस, वैचारिक हिसाबले हामी सबभन्दा पहिला क्लियर चाहिँ हुनु पर्यो के हो त अबको हाम्रो चाहिँ यात्रा भन्ने कुराको बारेमा चाहिँ त्यो क्लियर चाहिँ हुनु पऱ्यो। त्यो क्लियर भइसक्यो अनि साङ्गठनिक विषय चाहिँ प्रवेश गर्छ, कसरी मिलाएर जाने, कसको नेतृत्वमा तपाईँको अब यो एकता चाहिँ गर्ने भन्ने कुराका बारेमा, नेतृत्वको बारेमा चाहिँ विषय टुङ्गिन्छ। त्यसपछि सबैको अब कार्य विभाजन, सबैको जिम्मेवारी भूमिकाका बारेमा त्यसपछि छलफल चल्ने कुरा चाहिँ भयो।
सांसदज्यू, एउटा कुरा मैले गरिहालेँ, जस्तो अहिले सदन अवरुद्ध गरिरहनु भएको छ प्रतिपक्ष सबैजनाले, जस्तो अहिले सदन अवरुद्धको कारण चाहिँ प्रक्रियाका कुराहरू भए, यस्तो चलन छ होइन, यो चलनमा यो उहाँले सम्बोधन गरिरहनु भयो, खास गरी प्रधानमन्त्रीलाई केन्द्रित गरेर उहाँको मुद्दादेखिबाट लिएर होइन सम्बोधन गरिरहनु भएको छैन, प्रश्न उत्तर कार्यक्रममा आइरहनु भएको छैन। त्यो तपाईँको विरोधको कन्सन्ट्रेसन चाहिँ त्यो प्रक्रियागत कुरालाई छोडेर देश विकास निर्माणको कुराहरू होइन, जनतालाई डेलिभरी कसरी दिने भन्ने कुराहरू, तपाईँकै अहिले मध्यपश्चिममा त्यस्तो बवन्डर भइसकेको छ, त्यो कुराहरूलाई चाहिँ दिएर जनतासँग केन्द्रित कुराहरूमा जाँदा राम्रो होइन होला र बरु त्यसमा चाहिँ तपाईँले अवरुद्ध गरे भए जनताको सपोर्ट पाउनुहुन्थ्यो होला। यो प्रक्रियागत झन्डर किनभने पनि छ मेरो, किनभने माओवादीले हिजो चाहिँ पुराना चाहिँ मूल्य मान्यताहरू भत्काउनुपर्छ, पुराना परम्पराहरू तोड्नुपर्छ, हामी रिफाइन्ड होइन भएर जानुपर्छ भन्ने कुराहरू तोड्न दिनुहोस् न त, उहाँको मुडै तोड्ने छ। अब यसै गरी तोड्दै जानुहुन्छ, अब कति त्यहाँ अडङ्ग लगाइरहने, बरु विकास निर्माणको जोडतोडले त्यहाँ कुरा उठाउनु हो भने त हामी पनि त माओवादी जिन्दाबाद भनौँला नि, के छ त्यसमा?
ठिक छ होइन? यस्तो हो, जस्तै कि तपाईँको चाहिँ अब धेरै देशहरू यस्ता देश छन्, संविधानै नभएका देशहरू पनि छन्, कारागार नभएका चाहिँ देशहरू छन्, पुलिस नभएको, सेना नभएको देशहरू पनि छ। यो हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। र कतिपय धेरै देशमा के छन्, संविधान पनि छ, कानुन पनि छ, सेना प्रशान्ति छ, सबै कुरा चाहिँ छ। फेरि त्यो भन्नाले हामीले के भन्छौँ भन्दाखेरिमा जस्तै मान्नु अहिले तपाईँको भटाभट काम गरेर त भइगयो भने ठेका नलगाए भयो त, त्यसो भए तपाईँले भने जस्तै गरौँ भने होइन त, पैसा दिने काम गर, किन ठेका खोल्ने तपाईँको? त्यो डिपिआर गर, डिपिआरको लागि समय चाहियो, सोइल टेस्ट गर, त्यसको लागि चाहिँ तपाईँको समय चाहियो, इआइए गर, आइए गर, होइन त तपाईँको त्यसो ठेका लाऊ, ठेका 30 दिन समय चाहिँ राख, सारा राख। त्यो गर्नुभन्दा ठ्याक्क लागत त्यो पैसा एका व्यक्तिको हातमा पार्ने अनि भटाभट काम गर्न लाउने, त्यो पनि एउटा तरिका हो तपाईँले भने तरिका त्यो हो। तर हामीले के व्यवस्थामा हामी चलेका छौँ भन्ने कुरा भयो, के व्यवस्थामा चलेका चाहिँ छौँ होइन त भन्दा हाम्रो व्यवस्था अनुरूप हामी चल्नु पर्यो। जस्तै कि संविधान के का लागि बनाउँदा कार्यान्वयन नगर्ने हो भने, पालना नगर्ने हो भने संविधान किन बनाउने, प्रश्न यहाँनिर हो। त्यसले संवैधानिक व्यवस्था अनुरूप हामी चल्ने हो कि डिसिप्लिनमा राख्ने हो, पद्धतिमा लिने हो, होइन त? यसका लागि संविधान चाहिँ चाहियो। त्यसपछि संविधानमा सबै कुराको व्याख्या हुँदैन, व्याख्या केले गर्छ? कानुनले गर्छ। कानुन चाहियो, कानुनले मात्रै पनि फेरि पुग्दैन, व्याख्या नियमावलीले गर्छ, नियमावली चाहियो। त्यो भावनाले हामी सिस्टममा चल्नका लागि गाडीको पनि त टायर दौडाउने काम त टायरको, गुड्ने त टायरको काम हो नि त, अरू दुई चारवटा केही नभए पनि हुन्न, यो तर्क हो। त्यसो भने हामीले सिस्टममा चल्नका लागि एउटा सिस्टम त चाहियो त, सिस्टमबाट चल्नु पऱ्यो नि हामी चल्नका लागि त त्यसको सबैले फलो गरौँ भने हो कि सिस्टमको फलो गरौँ। ल जस्तै उदाहरणका लागि संसद भवनमा त कसैले पेन्टी र तपाईँको माथि सेन्डो माथि लाएर गइदियो रे, त्यो हाम्रो सभ्यता हो कि होइन भन्ने कुरा भयो।
गइरहेछ नि त,
ल मानौँ न। त्यसो हुँदा हामी सबैले तपाईँको के गर्नु पर्यो, त्यही त अब के गर्नु पर्यो हुनुहुन्छ भने हाम्रो भाषा के हो होइन त, त्यसै हाम्रो संस्कृति के हो, हाम्रो वेशभूषा के हो।
गइरहेछ,
जस्तै अलि नि त आफ्नो वेशभूषामा तपाईँहरू संसदभित्रको औपचारिक कार्यक्रममा आउनुहोस् भनेको छ क्या फेरि त्यो संविधानले त्यो भन्छ, कानुनले त्यो भन्छ। भन्दाखेरिमा नेपाल बहुजाति बहुधर्म बहुभाषा होइन नेपाल चाहिँ हो भने सबैको तपाईँको हामीले संरक्षण गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो कि फेरि संरक्षण गर्नु पऱ्यो नि त्यो। त्यसैले आफ्नो वेशभूषा भन्छ चाहिँ कर्णाली हामी खस हो। अस्ति म शपथ ग्रहणको बेला हामीले के लगाएर गएँ, दौरा सुरुवाल कोट टोपी लगाएर गएको। त्यो हाम्रो वेशभूषा हो, हाम्रो पहिचान चाहिँ हो। मधेसीले मधेसी लुगा लगाएर आएको चाहिँ छ, जनजातिले जनजाति लुगा लगाएर आएको चाहिँ छ भने अनि शपथ हो।
त्यसमा त विवादै भएन। मैले चाहिँ थोरै रोकेँ सांसदज्यू, मेरो यो कुरै थिएन, यो भाषा साहित्यमा तपाईँहरूसँग हामी सक्दैनौँ राजनीतिसँग।
शपथ खाने बेला मैले भने शपथ खाने बेला पनि तपाईँ के हामीले आफ्नो भाषामा शपथ खानुहोस् भनेर हामीले भन्यौँ होइन त।
मैले भन्न खोजेँ यो चाहिँ जनतालाई छैन, त्यता चाहिँ कन्सन्ट्रेसन गर्ने कि यो के
यसो भन्नुहोस् भन्नु, 10 मिनट तपाईँको संसदमा आएर उपस्थित मैले भने त उपस्थित हुँदा अनि जनताले खाना खाने कुरामा घाट लागेको छ त। ल अहिले पनि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ अरे, केमा व्यस्त हुनुहुन्छ? म यो काममा व्यस्त छु भनेर भन्नु पर्दैन त? ल भन्नुपर्छ कि पर्दैन?
इन्डिभिजुअलिस्टिकमा किन जाने त, जनतामा जाउँ भन्न खोजेँ कि त्यसमा चाहिँ तपाईँको धारणा चाहिँ तपाईँले भनेको कुरो मैले बुझेँ,
ल भन्नु भन्नुपर्छ कि पर्दैन? कि त हो, कि त मैले भने जस्तै म ठिक छ, जस्तै मान हिजो झडप भयो ल माथि चाहिँ मुगु र तपाईँ हुम्ला र बाजुराको सिमानामा झडप भयो ल भन्छ, प्रधानमन्त्री त्यहाँ पुगेका छन् भने अब त्यस्तो ठाउँमा पुग्यो भने हामीले भनौँला, ल कुनै विपद आएको ठाउँमा त्यहाँ पुगेका छन् त्यहाँ भनौँला, या कुनै ठाउँमा गएर चाहिँ टेबल वर्क डिजाइनिङ गरेर राख्नु भएको छ भने त्यो पनि हामीले भनौँला, या कहीँ बजेट जुटेर त्यो पनि हामीले भनौँला।
मैले प्रश्न गर्दै थिएँ मानेज्यूलाई।
भने तपाईँको अब अहिले पछिल्लो चरण होइन, अब सरकार बन्ने कति समय आज वैदेशिक ऋण कति कति आयो, त्यो कसको नाममा हो?
ती सर्व
कसको नाममा आयो? त्यो तपाईँको नाममा आएन।
आयो अनुदान छ,
अनि तपाईँको त्यो भावनाले सरकार सही बाटो हिँडोस्, सरकार गलत बाटो नजाओस् भनेर तपाईँको हरेक ठाउँमा खबरदारी गराउने दायित्व प्रतिपक्षीहरूको हो के।
मानेज्यू ठिक छ।
प्रतिपक्षले बोल्नै नपाउने, चुप लाग्ने, जे मलाई गर्दै जा भनेर भन्ने हो भने कहाँ पुग्छ?
बोल्ने जनताको लागि चाहिँ बोलिदिए हुन्थ्यो प्रक्रियाको कुरालाई, त्यो पनि बोल्नुहोस्, त्यो पनि बोल्नुहोस्।
हो त्यही त भने प्रक्रियाकै कुरा जनताकै एउटा हो।
सेकेन्डमा बोल्नुहोस्, जनतालाई चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ
तपाईँले हो नीति तथा हो, तपाईँले नीति तथा कार्यक्रम जे बनाउनु भयो त्यो नै अन्तिम सत्य नहुन सक्छ नि, सत्य त अर्को पनि हुनसक्छ त।
ल अन्तिम प्रश्न यताबाट अब
त्यसैले सांसदहरूको राय सुन्नुहोस्। धेरै जिल्लाबाट निर्वाचित भएर जनताले भोट हालेर पठाएका सांसद हुन्। सांसदको कुरा सुनिसकिसकेपछि अनि बल्ल नीति तथा कार्यक्रम तपाईँको पूर्ण हुन्छ भनेर भने हो त। अनि कुरै नसुन्ने त्यो के हुन्छ ल भन्नु त?
माननीयज्यू,
माने, अब अन्तिम प्रश्न मेरो।
अन्तिम प्रश्न एउटा।
अब यो अहिले डिजिटल युगमा छौँ हामी होइन, 24औं शताब्दीमा संसार कहाँबाट कहाँ गइसक्यो, नेपालीहरूको अवस्था उही ठाउँमा छ। त्यो त झन् सुदूरपश्चिमको त झनै पछाडि पारे हिजोका शासकहरूले। हिजो पनि तपाईँ मुख्यमन्त्री भएर आफ्नो एउटा त्यो क्षेत्रलाई एउटा प्रतिनिधित्व गरेको व्यक्ति, आज केही विषयहरू उठेका छन् जातीयताका नाममा अथवा त्यहाँ चाहिँ संरक्षण संस्कृतिका नाममा सीमा विवादको कुरालाई लिएर दुई जिल्लाका नागरिकहरूको त्यो ठुलो सामूहिक रूपमा चाहिँ 100भन्दा बढीको समयमा त्यहाँ आएर जुन हुम्ला र डोल्पाको बिचमा जो हिजो अस्ति जुन क्रियाकलाप भयो सामाजिक सञ्जालमा पनि निकै भाइरल छ।
बाजुरा।
अहिलेको युगमा गुगलले म्याप बनाएर सर्वेक्षण गरेर देशका घरका घरहरू पनि हेर्ने बेला त्यो सीमा क्षेत्रका विषयमा लिएर त्यहाँ विवाद भएको रहेछ। तपाईँ त त्यही क्षेत्रको मान्छे, आज जनतालाई प्रश्न पारेर खोलिदिनुहोस् त, यो के थियो, के भएको हो?
अब यो हामीले त्यही भने अहिलेको सबभन्दा हाम्रो एउटा चुनौती भनेको नि राष्ट्रिय एकता सबभन्दा ठुलो चुनौती हो। अहिले तपाईँले समाज एकताबद्ध भएको छ कि समाज अनेकतिर छ? ल अहिले पनि सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने नि गाली गलोजहरूको ओहिरो बाहेक अरू के छ ल भन्नु त? अहिले म बोल्दै गइरहेको छु, तपाईँले यदि लाइभ दिनुभएको छ भने ल त अब कमेन्ट हेर्नु कतिले गाली गरिरहेको छ। समाज कतातिर छ भन्ने कुरा भयो कि समाज कहाँ छ? द्वन्द्वमा छ कि समाज गलत बाटोमा गइरहेको छ। सामाजिक सञ्जालले गर्दा अझै यसको दुरुपयोग बढी भइरहेको छ। त्यसैले हामीले तपाईँको नि सामाजिक सुन्नुहोस् है,
भनेपछि त्यो त्यहाँ कुटाकुट गरेको दृश्य देखाउनु चाहिँ अराजक भन्नुभएको तपाईँले त्यसरी नै तपाईँको तर्क चाहिँ त्यता गएको कि जस्तो लागेर।
त्यो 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 मैले भनिनँ कि त्यो त्यो म त्यता कुरा मैले त्यताको म त्यो के हुन्छ भने तपाईँलाई फिल्मको पुरै कथा सुन्नु
ठाउँको ठाउँ जे भइरहेछ त्यो अहिले हामीले एक्सपोज
होइन, समाजलाई उहाँले
कसो हुन्छ,
गर्नु।
उद्घाटन गर्न खोज्नु भयो होइन?
तपाईँले सुन्नु न, तपाईँले तपाईँको फिल्मको पुरै चाहिँ त्यो सुरुदेखि लास्टसम्म चाहिँ तपाईँको उपन्यास हेर्नुभयो भने चाहिँ बुझिने हो। बिचको एउटा रिल जस्तो तपाईँ चाहिँ यदि तपाईँले चाहिएको रिल, तपाईँले चाहिएको रिल हो भने चाहिँ रिल चाहिँ अब अलिकति बुझ्न, रिल बुझ्न गाह्रो हुन्छ क्या फेरि त्यो क्या।
सांसदले घुमाउनु।
त्यही मैले के भने भन्दाखेरिमा समाज कहाँ छ भन्दा एकता भन्दा पनि अनेकतिर चाहिँ छ। जस्तै कि जातीय द्वन्द्व पनि छन् अहिले, जातको नाममा पनि समाजमा केही यसले चाहिँ अशान्ति मचाउने किसिमका गतिविधिहरू हुने गरेका चाहिँ छन्। लैङ्गिक हिसाबले पनि महिला र पुरुष भन्ने बित्तिकै पनि त त्यहाँ पनि छ, मैले छ त्यहाँ भूगोल छ, धर्म छ। ल धर्मको नाममा पनि थुप्रै भएका छन् त्यस्ता किसिमका, धर्मको नाममा पनि धेरै मान्छे मारिएका छन् त, मरेका छन् कि हिजो घटना ती छन् फेरि। त्यसैले भूगोलको विवाद चाहिँ छ। त्यसैले अब अहिले पनि भूगोलको विवाद त तपाईँले भनेको छ कि अहिलेको ठ्याक्कै नाप नक्सा नापेको त छ, त्यो समस्या छैन। तर हिजोको भोग चलनको हिसाबले के जस्तै अहिले जुन घटना घट्यो नि त्यो ठाउँमा म पनि गएको छु, रानी सैन्य म पनि आफू स्वयं पुगेको छु त्यहाँ। कस्तो रहेछ भन्नुहुन्छ भने बझाङका पनि आउने त्यहाँ, बझाङकाले पनि तपाईँको उपभोग गरिराखेको त्यो जमिन, त्यसपछि बाजुराका पनि आएर त्यो उपभोग गरेर बसिराखेका, हुम्लाका पनि आएर बसोबास गरिराखेका।
हजुर
अब तिनै जिल्लाको दाबी के छ भने हाम्रो भन्ने, फेरि गोठहरू छन्, खरकहरू त्यहाँ खरक भन्छ तपाईँ, गोठहरू छन्, संयुक्तै छन् क्या, फेरि एकै ठाउँमा छन् तिनीहरू। फेरि त्यो भावना जडीबुटी मेन गरी त्यहाँ भनेको जडीबुटी हो, जडीबुटी सङ्कलन गर्नका लागि बर्खाको समयमा त्यहाँ जान्छ। त्यो भावनाले अब अलिकति अहिलेको जे समस्या छ, हिजो जे होस् मिले हामी एउटै हौँ है भन्ने भावनाले काम गर्यो।
सँगै बसे त, गोठखरक सँगै छन्, मिलेर बसे, मिलेर बसे।
होइन, त्यो तपाईँ त त्यो क्षेत्रको एउटा अभिभावक हो नि त, होइन, नेतृत्वको रूपमा।
तर आज के भयो भन्नुहुन्छ भने कसैले कसैले हाम्रो भूगोल हो भनेर यस्तै अराजक उटपेन्टिङवाला मान्छेले अलिकति उस्काइदियो। अब झगडाको बिउ भने सानो हुने त यो हाम्रो भने उस्काइदियो। अब होइन यो हाम्रो भने तपाईँको चाहिँ बाजुराले भन्यो, यो होइन हाम्रो भन्यो हुम्लाले भन्यो। अब त्यसपछि तपाईँको उतापट्टि आएर तपाईँको उली पनि बझाङले नै मेरो हाम्रो भनेपछि त अनि के भयो, त्यो झडपको सिर्जना चाहिँ भयो। त्यो नहुनु पर्ने ठाउँमा झडपको सिर्जना भयो। त्यसैले त्यहाँ चाहिँ तपाईँको अब यस्तै यस्तै किसिमको समाज चाहिँ बनिरहने हो भने, समाज यस्तै बनिरहने हो भने समाज यसले के छ भने द्वन्द्व निम्त्याउँछ, यसले द्वन्द्व निम्त्याउँछ, यो गरिनु हुँदैन। यसका लागि अब त्यो तपाईँले पनि अहिले पनि त क्लियर छ त, अहिले पनि हामी गएर तिनटै जिल्ला बसेर हेर्ने हो भने त भूगोल त क्लियर, नाम नक्सा अब अहिले नयाँ नक्सा गर्नु पनि छैन
होइन, त्यो त्रिपक्षीय बिन्दु हो कि कुनै जिल्लाको निश्चित क्षेत्र हो त्यो?
हो। त्रिपक्षीय चाहिँ बिन्दु नै हो त्यो।
त्रिपक्षीय बिन्दु नै हो क्या त्यो
फेरि त्यो सिधै
ए
बिन्दु नै त्यो
अपी सैपालबाट एउटा चाहिँ आएको चाहिँ एउटा चाहिँ साइड हो त्यो, अपी सैपालको बेस क्याम्प जस्तै हो त्यो, भित्र ताल पनि छ हो, अपी होइन सैपालको चाहिँ त्यो।
अपी साइपालको मात्र हो, अपी साइपालको होइन,
अब त्यहाँ हिजोदेखि तपाईँको तिनटै जिल्लाका चाहिँ त्यहाँ अब जनताहरू चाहिँ गएर त्यहाँको उपभोग गरिरहेछन् फेरि त्यो हिजोदेखि पुरानै हो तिनीहरूको त्यहाँ।
हिजो त कि?
त्यो भएन अब अहिले के भन्दा अब तेरो र मेरो भन्ने जब आयो नि, तेरो र मेरो भन्ने जब अहिले आयो, आइसक्यो झडप भएको त्यहाँ।
त्यो बेस क्याम्प नै हो। सर मैले मान्यज्यू अन्तिम प्रश्न गरेँ, जस्तै कक्रोच पार्टी, कक्रोच जनता पार्टी भन्ने खुलेको छ होइन, त्यो कारण चाहिँ के त भन्दाखेरि सर्वोच्चको प्रधान न्यायाधीशले चाहिँ एउटा वर्ड प्रयोग गरेका छन्, अहिलेका युवाहरू चाहिँ कक्रोच जस्तो भएका छन्, बेरोजगार छन्, जता पाए त्यतै जे पाए त्यही 24 घन्टा सामाजिक सञ्जालमा बसिरहेका हुन्छन् र तिनीहरूले गर्दा समाज बिग्रिएको छ भन्ने टाइपले चाहिँ सूर्यकान्त भन्ने प्रधान न्यायाधीशज्यू हुनुहुन्छ, उहाँले चाहिँ सर्वोच्चबाट कुनै एउटा निर्णय सुनाउँदाखेरि त्यस्तो शब्द प्रयोग गरेछन् र युवाहरू अहिले चाहिँ कक्रोच पार्टी खोलेर बसेका छन् होइन। यो नेपालमा पनि, नेपालसँग जोड्दैछु मैले, नेपालको सरकारप्रति नेपालका नेताहरूप्रति असन्तुष्ट भएर जेनजी शब्दको पैदा भयो र जेनजी मुभमेन्टबाट उथलपुथलै भएर नयाँ तरिकाको सरकार पनि आयो। के भारतमा सम्भव छ अब कक्रोच पार्टी फेरि नेपालको जेनजी आन्दोलन जस्तै भएर सरकार ढाल्ने स्थिति त पैदा हुँदैन?
अब अहिलेको 21औं शताब्दीको जुन विज्ञान र प्रविधिको जुन प्रयोग भएको छ नि, अब यसलाई हामीले प्रयोग केमा गर्छौँ भन्ने कुरा भयो, प्रयोग केमा गर्छौँ भन्ने कुरा भयो। अहिले विनाश पनि यसैले निम्त्याउँछ कि विकास सँगसँगै विनाश पनि यसै निम्त्याउँछ। विकास पनि हो सँगसँगै विनाश पनि हो कि प्रयोग गर्न जानेपछि विकास चाहिँ भयो, त्यसको दुरुपयोग चाहिँ गऱ्यो भने विनाश चाहिँ भयो। त्यो भावनाले अब अलिकति अहिलेको सामाजिक सञ्जालको जो व्यापक प्रयोग जो भइरहेको छ नि, जस्तै हिजो के थियो भन्नुहुन्छ भने कुनै देशलाई ध्वस्त पार्नका लागि फाइटर विमानहरू चाहिँ तपाईँको चाहिँ ल्याउनु पर्थ्यो क्या आकाशमा। अब अहिले फाइटर विमानको प्रयोग नगरिकन पनि तपाईँको चाहिँ अब मजाले के भन्यो त्यो भूमिका पुरा चाहिँ हुने भयो क्या। जस्तै अहिलेको जेनजीकै कुराहरू चाहिँ गरौँ न, हामी त घर घरमा गएर सबैलाई प्रशिक्षण दिएर तपाईँको हिजोको अरू पार्टीले कार्यकर्ता उत्पादन गरे जस्तै भएको त होइन नि। सामाजिक सञ्जालमा हालिदिए विषय एउटा हालिदिए, त्यसले व्यापक चाहिँ लियो, उही एकैचोटि सहर जल्ने त हो नि, एकैचोटि जल्छ कि भयो त्यो भावनाले। अब यसलाई कसरी, जस्तै अब इन्डियामा पनि नहोला हुँदै हुँदैन भन्ने कुराको अहिले हामी ठौकुवा गर्न सक्दैनौँ नि। फेरि त्यो इस्यु मुद्दाको कुरा हो क्या, कुनै उपयुक्त मुद्दा पायो भने त तपाईँको चाहिँ एकैचोटि तपाईँको सहर जलिहाल्छ नि। जस्तै नेपालमा पनि उपयुक्त तपाईँको एजेन्डा मुद्दा पायो नि त, जस्तै मुद्दा पायो सामाजिक सञ्जाल नै प्रतिबन्ध लगाउने बित्तिकै राम्रो इस्यु चाहिँ भयो नि त फेरि त्यो, अनि सर्लक्क एकैचोटि त्यो आवेग र आक्रोश चाहिँ आयो र सहर जल्यो नि फेरि त्यो। त्यस्तै भारतमा पनि कुनै एउटा इस्यु कुनै एउटा मुद्दा के फेरि त्यो भेटाएर पायो भने तपाईँको चाहिँ जलिहाल्छ भारतमा फेरि त्यो। त्यो भावनाले अब यसलाई कसरी प्रयोग गर्छ, इस्यु के समात्छ, मुद्दा के समात्छ, अब सत्तामा भएका शासकहरूले गल्ती के गर्छन् भन्ने कुराले नै रिजल्ट निकाल्ने कुरा चाहिँ।
धन्यवाद।
हस् हस् धन्यवाद।
धन्यवाद है।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
अभिजित जानु।
ल म बिदा पनि भएँ है ल।
युवा गैसेस महासङ्घका अध्यक्ष नारायण गिरीजी हुनुहुन्छ। अहिले सरकारले यो विशेष गरेर युवा मन्त्रालय, युवा मन्त्री हाम्रो देशमा अहिले छैन भन्दा पनि हुन्छ, यो विषयसँग पनि अलिकता प्रकाश पारिदिन र युवाका सवाल, नागरिक अधिकार, युवाका एजेन्डा विशेष गरेर उहाँलाई फोकस पारिदिनुको लागि म उहाँलाई डायसमा आउनु।
राष्ट्रिय प्रेस क्लबका साथी मित्रहरू र विभिन्न मिडियाबाट आउनुहुने सञ्चारकर्मी साथीहरू, अब हामी सँगसँगै पनि छौँ र विषय क्षेत्रको हिसाबले अब राजनीतिक विषयवस्तुहरू, राजनीतिक व्यक्तित्वहरू हाम्रो अघि मान्यज्यूहरूले राखेर जानुभएको छ, तर हामी अलिकति सामाजिक क्षेत्रसँग जोडिएको हुँदाखेरि नेपालमा यो देशको शासन पद्धति स्थापना गर्नको लागि, गणतन्त्र स्थापना गर्नको लागि लोकतान्त्रिक आन्दोलन यो लडाइँमा हामी नेपाली नागरिक समाज भन्छौँ। हामी गैर सरकारी संस्थाहरू, विभिन्न सञ्चारकर्मीका विभिन्न संस्थाहरूको महत्त्वपूर्ण योगदान रहेको कुरा यहाँलाई जानकारी नै छ। अब नागरिक संस्थाहरू जुन विशेष गरेर सामाजिक संस्थाहरू जुन युवाहरूले नेतृत्व गरेका छन्, ती संस्थाहरूको एउटा छाता संस्था युवा गैर सरकारी संस्था महासङ्घको अध्यक्षको हिसाबले मैले आज दुई चारवटा कुराहरू संक्षेपमा मात्रै म यहाँहरूको बिचमा राख्न गइरहेको छु। हामी अरू कुराहरूलाई सिलसिलाबद्ध ढङ्गले हामी पछाडि पनि आउने नै छौँ, तर अहिलेको समसामयिक राजनीतिक भन्दा पनि यो राजनीतिसँग जोडिएको विषयवस्तु भए पनि तर सामाजिक क्षेत्रसँग बढी जोडिएका विषयवस्तुहरू यो सरकारले कसरी अगाडि बढाइराखेको छ, हामी जोडिएका एजेन्डाहरूको सम्बोधन कसरी भइराखेको छ, यो विषयमा अब एक किसिमले युवा नेतृत्व, युवाको अगुवा हुनुको नाताले केही कुरा राख्नै पर्ने अवस्था आइलागेको छ। अब युवाको बलमा स्थापित विशेष गरी जेनजी आन्दोलन पश्चात यो जेनजी प्रोटेस्ट राजनीतिक नेतृत्व, राजनीतिक विकृति र विसङ्गति विरुद्ध मात्र थिएन, यो आर्थिक हिसाबका विकृतिहरू, सामाजिक क्षेत्रमा देखिएका, राजनीतिक क्षेत्रमा देखिएका सबै विकृति र विसङ्गतिहरूको विरुद्धमा यो जेनजीको एउटा आन्दोलन, एउटा उभार आएको थियो। यो सबैले बुझिराखेकै विषय हो र त्यो उभारको बलमा नागरिक सरकार गठन भयो। यो नागरिक सरकारले जुन एउटा निर्वाचन गर्यो, यो निर्वाचन भइसकेपछि अहिले जुन दुई तिहाई नजिकको सरकार बनेको छ, यसले त युवाका एजेन्डाहरूलाई, युवाका क्षेत्रहरूलाई, समाजको जुन पिल्लर मानिने नागरिक संस्थाहरूलाई सशक्त बनाउनु पर्नेमा कता कता यो नागरिक संस्थाहरूभन्दा पनि नागरिक संस्थाका अधिकार, नागरिक संस्थासँग जोडिएका कर्तव्यहरू र सरकारका उत्तरदायित्वबाट विमुख भएको आभास बिस्तारै बिस्तारै राजनैतिक क्षेत्रमा मात्रै होइन, हामीहरूलाई पनि हुँदै गएको छ। एउटा ज्वलन्त उदाहरण अहिले हेर्ने हो भने धेरै ठुलो सङ्घर्षपछि 62-63को जनआन्दोलन, त्यसमा युवा, राजनीतिक क्षेत्र अनि सामाजिक क्षेत्रको आन्दोलन पश्चात युवा मन्त्रालय गठन भएको थियो, युवा तथा खेलकुद मन्त्रालय। त्यो युवा तथा खेलकुद मन्त्रालय सँगसँगै युवा परिषद, नेपाली युवाको आवाज उठाउने संस्था को छ भन्यो भने युवा परिषद थियो। बालबालिकाको विषयमा सरकारको क्षेत्रबाट कसले यसको प्रोटेक्सन गर्छ त भन्दाखेरि बाल परिषद थियो। विभिन्न गैर सरकारी संस्थाहरूको नियमन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने संरचना कुन छ भन्यो भने समाज कल्याण परिषद थियो। अब यिनीहरू करिब करिब विघटनको सङ्घारमा छन्। मन्त्रालय तपाईँको घटाउने, देशको अनावश्यक उत्तर आर्थिक भार घटाउने विषयमा हामी समर्थन नै गर्छौँ, यसको हामी पक्षपाती पनि हो। जुन ट्रेडिसनल ढङ्गले होइन कि नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरामा हाम्रो सहमति नै छ, हामी समर्थन पनि गर्छौँ परिवर्तन र रूपान्तरणका कुराहरूमा। तर त्यसको नाममा युवाको जगमा, युवाको बलमा स्थापित भएको यो सरकार अहिले आएर युवा मन्त्रालय नै करिब करिब विघटन गरेर कसैसँग लिएर गाभियो। हिजो शिक्षा मन्त्रालयमा युवा शाखा थियो कुनै बेला, तर सारा युवाको बलमा स्थापित सबै उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्नुको साटो, बलियो बनाउनुको साटो यदि देशलाई समृद्धितिर लैजाने हो भने युवालाई परिचालन गर्ने हो, युवाहरूलाई रूपान्तरणको लागि योजना बनाएर जिम्मेवारी दिने हो, ताकि संरचनाबाट विमुख बनाएर जिम्मेवारीबाट विमुख हुन मिल्दैन भन्ने एक नम्बरमा मैले यो कुरा यहाँहरूको बिचमा राख्न चाहेँ। अहिलेको युवाको एजेन्डा भनेको रोजगारी हो, सुशासन हो, वैदेशिक पलायन रोक्ने हो। हजारौँ युवाहरू अहिले विदेशी अहिले पनि बाध्य छन्, यो क्रम रोकिएको छैन। अवसरहरूको समानुपातिक वितरण हो। अहिले जुन अवसरहरू जेनेरेट हुन्छन् यसको समावेशी र समानुपातिक वितरण पनि एउटा एजेन्डा हो। यो सिपहरूको विकास गर्ने विषयमा, युवालाई सिपसँग जोड्ने विषयमा सरकार कहाँ चुकिराखेको छ, यो सम्बोधन गर्न किन ढिला भयो? सुकुम्बासी बस्तीहरूमा जसरी फास्ट ट्र्याकमा उहाँहरूले रूपान्तरण गर्न डोजर चलाउन हतार गर्नुभयो, युवाका विषयमा नीति बनाउन किन हतार हुँदैन? यो हाम्रो प्रश्न हो। यसलाई ढिला नगरेर सम्बोधन गरिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अब समसामयिक विषयमा हामीले अघि राखेका विषय सँगसँगै अलिकति यो सरकारले नागरिक संस्थाहरूलाई हेर्ने दृष्टिकोण के हो प्रश्न पार्न जरुरी छ। यो नागरिक संस्थाहरूसँग यो सरकार किन डराइराखेको छ? जब नागरिक संस्थाहरू बलियो हुन्छन्, सरकार पनि बलियो हुन्छ। संविधानले दलहरू खोल्ने अधिकार दिएको छ भने सँगसँगै नागरिक संस्थाहरू खोल्ने अधिकार पनि दिएको छ। यी विषयहरूमा केही गलत छ, कमी कमजोरी छ, पुरानो संरचनाले केही काम गरेको छैन, उपलब्धिमा लैजानको लागि अप्ठ्यारो परेको छ भने त्यसलाई सुधार गर्ने हो, त्यसलाई नष्ट गर्ने होइन। हामी अहिले पनि यो मिडिया मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ, यो सरकार युवा मैत्री बन्नुपर्छ, युवाको नेतृत्वले सञ्चालन गरेको छ, युवाको पक्षमा बन्नुपर्छ र युवाको आवाजलाई सुन्नुपर्छ। अहिले भइराखेका संरचनाहरूले चाहिँ पुनर्गठन, पुनर्संरचना गरेर सशक्त बनाइनु पर्दछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले अब विशेष गरी सामाजिक सुधारलाई यहाँहरूको एजेन्डामा 100 बुँदेमा समेटिएको छैन। नागरिकहरूको जुन अधिकारहरू सरकारको 100 बुँदामा परेको छैन। यो हाम्रो कार्की आयोगले हेर्ने हो भने उहाँले दुई चारवटा महत्त्वपूर्ण कुराहरू रेकमेन्ड गर्नुभएको छ नेपालका नागरिक संस्थाहरूको विषयमा। पहिलो कुरा के हो भन्नुहुन्छ भने यो नागरिक संस्थाहरूको विषयमा स्पष्ट हुन जरुरी छ। यो नागरिक संस्थाकै नाममा कसैले गलत काम गर्छ भने यसलाई नियमन गर्न जरुरी छ, यसलाई नियन्त्रण गर्न पनि जरुरी छ। गलत कुराहरूलाई हामी प्रोटेक्ट गर्न हामी चाहँदैनौँ। दोस्रो कुरा, कुनै वर्गको क्याप्चरमा छ भने त्यो पनि विधि नियम सम्मत यसलाई उन्मुक्त गराएर स्वतन्त्रता दिनुपर्छ। अन्य मुलुकमा पनि प्र्याक्टिस त्यही भएको छ। र अर्को कुरा भनेको यसलाई व्यवस्थित गर्नको लागि शक्तिशाली आयोगहरू, परिषदहरू हुनसक्छ। यसलाई गठन गरेर लैजानको लागि यो सरकारले सोचोस्। यति कुरा मैले राख्दै अब यो जननिर्वाचित सरकारसँग आशाहरू छन्, थुप्रै अपेक्षाहरू छन्, सबै एकैचोटि पुरा नहोलान्, तर युवाका मुद्दाहरू पनि प्राथमिकतामा पर्नुपर्छ। युवाका मुद्दाहरूलाई ओझेलमा पारिनु हुँदैन र भएका संरचनाहरूलाई विघटन गरिनु हुँदैन। यो कुराहरू जस्तै अहिले महिला मन्त्रालयको खारेजीको कुरा आइराखेको छ, सशक्त हिसाबले सबैले प्रतिरोध गरिसकेपछि अहिले त्यो मन्त्रालय जीवितै छ। अनि युवाहरूको मुद्दाको आवाज सुनवाई नभएर खारेजी भयो त युवा मन्त्रालय, यो फेरि हाम्रो प्रश्न छ। आन्दोलनै गर्नुपर्ने हो, आन्दोलन नगर्ने, टायर नबाल्ने भन्ने त यहाँहरूले भनिरहनु भएको कुरा हो नि, फेरि त्यही खोज्नु भएको हो त कि यो के को यो ढङढङ्गी हो, कसैको कुरा पनि नसुन्ने भन्ने कुराहरूलाई राख्दै यो अपेक्षाकृत सुधार गरेर समृद्ध समाज बनाउनको लागि सबैलाई विन विन हुने र वास्तविक कुराहरूलाई सम्बोधन हुने जनमुखी शासनको पक्षमा यो सरकार जाओस् भन्ने म आफ्नो विचार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सरलाई प्रश्न हाम्रो छ है, जस्तो तपाईँ एउटा गैर सरकारी संस्थामा काम गर्दै गरेको एकजना युवा होइन, तपाईँ हाम्रो प्रधानमन्त्री पनि युवा नै हुनुहुन्छ।
नसुन्नु हजुर,
यो यस्तो बेलामा नि हाम्रो प्रधानमन्त्री युवा सङ्गठनहरू जस्तो विद्यार्थी सङ्गठनहरू भए होइन, यो पनि खारेज गर्न उत्तेजितै हुनुहुन्छ। त्यस्तै गरेर अहिले युवा मन्त्रालय पनि घटाइएको विषय छ होइन, किन युवाले युवा मन नपराएको हो कि यसको केही विशेष कारण देख्नुहुन्छ?
मैले अघि पनि भने यो देश अहिले बनेको होइन। यो निर्माणको पछाडि थुप्रै व्यक्तित्वहरू, थुप्रै शक्तिहरू, हाम्रा राष्ट्रप्रेमी शासन गर्ने र राष्ट्रलाई हित चाहने नचाहने सबै व्यक्तिहरूको हिजोको योगदानले यहाँसम्म देश पुगेको हो। त्यसका अवशेषहरू अहिले पनि हुन सक्छन्। उहाँलाई मन नपर्ने कुरा त्यहाँभित्र हुनसक्छ, त्यसलाई सुधार गर्नुपर्छ। मैले एक नम्बर अघि पनि भने र अहिले पनि म के भन्छु भने विद्यार्थीको मुख्य फोकस हुनुपर्ने विषय भनेको पढाइ नै हो। उसको समृद्धि भनेको उसको शिक्षासँग नै जोडिन्छ र राजनीति व्यक्तिको उसको व्यक्तिक स्वतन्त्रतासँग जोडिन्छ, राज्यको नीतिसँग जोडिने अस्त्र हो यो। यो निषेध गर्ने कुरा होइन। संविधान र मौलिक हकले पनि यो सुनिश्चित गरेको छ। जहाँसम्म लिडरसिपले एउटा सपना देख्दछ, देख्नु पर्दछ पनि, त्यो सपना देखेपछि कार्यान्वयन गर्दाखेरि सफल हुनुपर्छ। हिजो सफल हुन सकेनन्, राज्य असफलतातिर गयो।
अबको शासकहरू पनि त्यही असफलताको बाटोमा नजाओस् भनेर हामीले शुभकामना दिने मात्रै रह्यो अहिले अवस्था। त्यसो भएको हुँदाखेरि हामी विद्यार्थीहरू सँगसँगै अहिलेको यो युवा नेतृत्वहरूले बुझ्नुपर्ने कुरा विगतका प्रवृत्तिहरू नदोहोरिउन् भनेर हामीले भनिराख्ने एउटा खबरदारी गरिरहने कुरा हो नागरिक समाजको हिसाबले। अब अहिलेको सरकारका नेतृत्वहरू यसो हेर्ने हो भने पार्लियामेन्टमा सबै युथ नै हुनुहुन्छ, नेतृत्व पनि युवाले नै हुनुहुन्छ। तर उहाँहरू हिजो युवाहरूको सहभागिता थिएन भन्ने थियो। हामीहरू युवालाई समावेश गर, युवाहरूको विषयमा चाहिँ अर्थपूर्ण सहभागिता हुनुपर्छ, युवा छुटे भन्ने थियो। अहिले त युवाले युवाले भरिएपछि अब युवाले के गर्दैछन्, जनमुखी काम गरे कि गरेनन्, खबरदारी गर भन्नुपर्ने अवस्था पनि आउन सक्छ। यो खबरदारी गर्ने बेला पनि हो र राम्रा कामका पक्षमा चाहिँ साझेदारी गर्ने बेला पनि हो यो, किनभने यो सुधारको चरण हो। यो स्टेज भनेको यस्तै हुन्छ, तर जनमुखी हुनुपर्छ भन्ने कुरा हो। आशा छ जनमुखी बनोस्, बन्नको लागि यदि बनेन भने तपाईँ हाम्रो मिडियाहरू पनि नागरिक संस्थाहरू नै हो, पत्रकार महासङ्घ पनि नागरिक संस्थाभित्रकै एउटा कम्पोनेन्ट हो, युवा महासङ्घ पनि त्यसभित्रकै एउटा नागरिक संस्था हो। तपाईँ हामीले खबरदारी गर्नुपर्ने हुन्छ।
जस्तो यो तपाईँ युवा गैर संस्था हुनुहुन्छ होइन, यो गैर सरकारी संस्था जसलाई एनजिओ भन्छौँ नि हामीले, एनजिओ आइएनजिओले देश डुबाइदियो भन्ने अहिले चर्चा छ कि त्यो कति दम छ त्यो भनाइमा?
अब एउटा कुरा यो डुबाउने भन्ने कुरामा त म सहमत छैन, तर त्यसभित्र नेपालमा गैर सरकारी संस्थाहरू के गर्छन् भन्ने कुरा चाहिँ खोजिनीति हुन चाहिँ जरुरी छ। म यो क्षेत्रमा नागरिक संस्था, यो विशेष गरी सामाजिक क्षेत्रमा भएको हुँदाखेरि यसको नजिकबाट पनि मैले अध्ययन गर्ने मौका पाएको छु। नेपालमा 150 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू समाज कल्याण परिषदको रेकर्डमा छन्, आइएनजीओहरू भनौँ न। 58,000 संस्थाहरू समाज कल्याण परिषदमा आबद्ध छन् अहिलेसम्मको रेकर्ड हेर्दाखेरि। यति सानो मुलुकमा यत्रा संस्थाहरू के जरुरी छन्? यो कस्तो राज्यको नीतिले यो क्षेत्रको व्यवस्थापन नियमन गरिराखेको होला? बहुदल पञ्चायत, त्यसपछि बहुदल, बहुदलपछि गणतन्त्र, लोकतन्त्र आयो नि, ठुला ठुला नीतिका कुराहरू परिवर्तन भए, अनि यो क्षेत्र किन प्राथमिकतामा परेन? डुबाएको हो भने नीतिगत चेन्ज गरे भयो नि, यो यसो गर्न पाइनेछ, यो गर्न पाइँदैन। अथवा केही केही मुलुकहरू छन् संस्थालाई निषेधै गरे पनि छ, जहाँ संस्थै खोल्न पाइँदैन, कसैलाई नियन्त्रण गरेका छन्। यो राज्यको नीति कमजोर भएको कारणले अब डुबाउने भन्ने शब्दभन्दा पनि त्यसले गर्दाखेरि विभिन्न चलखेलहरू भए। यो जेनजी आन्दोलनमा पनि थुप्रै संस्थाहरूको नामहरू आए। यस्ता कुराहरूमा चाहिँ नीतिगत कुरा प्रधान हुँदो रहेछ। अब संस्थाहरू जो आउँछन् त्यसलाई त स्वीकृति लिएरै जान्छ। स्वीकृति कसले दिन्छ? सिडिओले स्वीकृति दिन्छ। दर्ता कसले गर्छ? सिडिओले गर्छ। अडिट रिपोर्ट हेरेर नवीकरण कसले गर्छ? सिडिओले नवीकरण गरेको हुन्छ। आबद्धता कसले गर्छ? समाज कल्याण परिषदले गर्छ। समाज कल्याण परिषदको अध्यक्ष को हुन्छ? महिला मन्त्री हुन्छ। अनि राज्यका आधिकारिक निकायले हस्ताक्षर गरेर तिमीहरूले गरेको काम ठिक छ, दर्ता पनि गऱ्यौँ, नवीकरण पनि गऱ्यौँ, काम गर भनेर जिम्मेवारी दिन्छ भने त्यो त राज्यको दोषी हो नि। राज्यले के हेरेर बस्यो त? सिडिओले कारवाही गर्न सकेन भने त सिडिओ दोषी हो नि। अहिले कसले हेर्छ, नियमन कसले गर्छ त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले, समाज कल्याण परिषदले नियमन गर्छ संस्थाहरूको, कस्ता कार्यक्रम गर्न दिने, कस्ता नदिने। यो राज्यको नीतिले गरेको व्यवस्थापन हो। तर यसभित्रका लुप होललाई प्रयोग गरेर कसैले दुरुपयोग गरेर खराब कामहरू गरेका छन्, राज्यका विरुद्धमा केही षड्यन्त्र गर्छन् भने छानबिन गर्नु पनि जरुरी हुनसक्छ। यसमा अब राज्य लाग्नु पर्यो, हामीले त खबरदारी गर्ने हो।
मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो हाम्रो प्रधानमन्त्री जो युवा हुनुहुन्छ उहाँले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई स्लिपर सेल्स भनेर भन्नुभएको छ कि त्यो भनेको आतङ्कवादी भन्ने हो होइन, तर यो American Youth Council, Chinese Embassy, Youth Pioneer जस्ता सङ्गठनहरू, विद्यार्थी सङ्गठन, युवा सङ्गठनहरूलाई चाहिँ अहिलेसम्म कुनै त्यस्तो आधिकारिक अभिव्यक्ति आएको छैन उहाँको सामाजिक सञ्जालमा भनौँ न होइन।
अब मलाई के लाग्छ भन्नुहुन्छ भने अब यो विद्यार्थी सङ्गठनहरू र यो अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरूसँग जोडिएका संरचनाहरूका कुराहरू नितान्त फरक विषय हो र सामाजिक क्षेत्र नागरिक संस्थाका कुरा फेरि अर्को पाटो भयो। अब एमबिसी मार्फत चाहिँ गरिने क्रियाकलापहरू एउटा कूटनीतिक हाम्रो डिप्लोमेटिक रिलेसनसँग सम्बन्धित हुन्छ, जो कुरा परराष्ट्रले ह्यान्डल गर्छ यो विषयलाई।
र यसका निश्चित दायराहरू छन्, के गर्न मिल्ने के गर्न नमिल्ने इन्टरनेसनल प्रोटोकलहरू पनि छन्। मेरो विचारमा तिनै प्रोटोकलभित्रकै केही कामहरू भएका हुन सक्छन् र कसैले सानो यो हाम्रो अवस्थालाई हेरेर अलि मिचेको पनि हुनसक्छ। राज्यले त्यसलाई नियमन र व्यवस्थापन गर्ने कुरा हो पहिलो कुरा। अब विद्यार्थीको कुरा जुन छ, विद्यार्थी सङ्गठन खारेजी नै भन्दा पनि यसलाई व्यवस्थापन चाहिँ मैले जरुरी देख्छु मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि। किनभने विद्यार्थी पढ्ने सँगसँगै उसले त केही कुरा नलेज, राजनीतिक शिक्षा हासिल गर्ने उसको दायित्व पनि हो, उसको चाहिँ अधिकार पनि हो यो। अब यसो भएको हुँदाखेरि अब तर लिडरसिपले चाह्यो भने चेन्ज चाहिँ हुन्छ। योभन्दा अगाडि मेरो विचारमा 30 कति वर्ष भयो, त्यति वर्षभन्दा अगाडि चाहिँ फेरि त्यो थिएन। विद्यार्थी सङ्गठनहरू विश्वविद्यालयमा सभापतिहरू रहने, सोभियो काउन्सिल गठन गर्ने त्यो थिएन, त्यतिखेर पनि चलेकै थियो। त्यसपछिको नेतृत्वले यो व्यवस्था ल्यायो, फेरि अहिलेको नेतृत्वले त्यसलाई विस्थापित गर्न चाह्यो भने यसलाई राज्यले चाहेका कामहरूमा चाहिँ हामीले सपोर्टै गर्नुपर्छ। हेरौँ न त नतिजा, त्यो हिजोको भन्दा खराब नतिजा ल्यायो भने त जनताहरूले आफै नै यति पहिलाको ठिक थियो भनिहाल्छ नि। यदि गरे राम्रो गरेछ भने यसलाई साथ दिन्छन्। अहिले त हामी रूपान्तरणको, किन यत्रो राजनीतिक दलहरूको पुरानो शासनको त्यो समस्याले गर्दा सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि अहिलेको यो परिस्थिति आयो। यसले पनि सही ढङ्गले लिड गर्न सकेन भने त्यो भोलि अगाडि पनि बढ्न सक्छ, योभन्दा उत्तम भएर पछाडि पनि फर्किन सक्छ। जनता त गतिशील छन्, युवा त परिवर्तनशील छन्। यति कुरा चाहिँ अब यो नेतृत्वले बुझ्नु भएको होला जस्तो लाग्छ मलाई।
सर सानो यो तपाईँको युवा गैर सरकारी संस्था महासङ्घ भन्नुभयो, यसको छोटो एक मिनटमा परिचय गराइदिनुहोस्।
हजुर,
यदि यो कसैको सिस्टर अर्गनाइजेसन हो भने त्यो पनि थोरै खुलाइदिनुहोस् त संस्थाको बारेमा।
यो एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी पनि एउटा नेपाली युवाहरूले सञ्चालन गरेका गैर सरकारी संस्थाहरूको, युवाले नेतृत्व गरेका गैर सरकारी संस्थाहरूको छाता संस्था हो। पत्रकारहरूको नेतृत्वले सञ्चालन गरेको संस्थाहरूको चाहिँ छाता संस्था पत्रकार महासङ्घ भयो। जस्तै युवाहरूले नेतृत्व गरेको संस्थाहरूको छाता संस्था युवा गैर सरकारी संस्था महासङ्घ हो, युथ एनजिओ फेडरेसन। यसको अहिले म केन्द्रीय अध्यक्ष नेतृत्वमा रहिरहँदाखेरि हाम्रो देशभर सबै जिल्लाहरूमा र सबै प्रदेशहरूमा हाम्रो संरचना छ। हामी युवाहरू जहाँ जहाँ जोडिन्छौँ, सामाजिक हिसाबले जहाँ क्रियाशील छौँ, हामीसँग कुनै युवाहरू हुनुहुन्छ 16देखि 40, युवा परिषद ऐनले चाहिँ 16देखि 40 भन्छ, राष्ट्रिय युवा नीतिले चाहिँ 18देखि 35 वर्ष भन्छ। युवाको परिभाषा नै फेरि त्यस्तो छ अहिले, त्यो दुईटालाई एउटै बनाउन जरुरी छ। यद्यपि युवा भन्नाले चाहिँ 16देखि 40 वर्षभित्रका युवाहरूले नेतृत्व गरेको कुनै पनि सामाजिक संस्थाहरूमा आबद्ध भएका व्यक्तिहरू हाम्रो महासङ्घमा आबद्ध हुन पाउनुहुन्छ। प्रत्येक जिल्लामा यसको च्याप्टर छ। यो च्याप्टरले युवाको नेतृत्व विकास र व्यक्तित्व विकाससँगै अधिकारको पैरवी गर्ने काम गर्छ। आजभन्दा 15 वर्ष अगाडि स्थापित भएको महासङ्घ हो। हाम्रो वेबसाइटहरू र हाम्रा डिजिटल संरचनाहरू पनि छन्, हामी अन्य माध्यमबाट पनि बुझ्न सक्छौँ।
यसको मातृ संस्था केही छ कि छैन?
हाम्रो मातृ संस्था छैन, यो विशुद्ध गैर राजनीतिक र गैर नाफामूलक संस्था हो। यो संस्थाहरूको सदस्यताको आधारमा बाँच्ने संस्था हो। यो मेम्बर बेस्ड अर्गनाइजेसन भन्छ यसलाई।
धन्यवाद, धन्यवाद।
हस्, thank you. हस्, thank you.
ल विपी सर एकदम राम्रो।
हाम्रो अन्तिम अतिथि नरेन खतिवडा हुनुहुन्छ, युवा अभियन्ता हुनुहुन्छ। यो युवा अभियन्ता भनेपछि आजको हाम्रो विषयमा मैले अरू प्रकाश नपारेर सरलाई सिधै डायसमा आमन्त्रण गरेँ।
धन्यवाद मित्र, आदरणीय पत्रकार साथीहरू। अब भन्नुपर्ने कुरा पूर्ववक्ता साथीहरू धेरै कुरा भनिसक्नु भएको छ। म केही कुरा राख्न चाहन्छु। खास गरी यो भदौ 23 र 24 गते भएको जो जेनजी आन्दोलन थियो, त्यो जेनजी आन्दोलनमा म जेनजी नभए पनि मेरो एकबद्धता त्यो आन्दोलनमा थियो र मेरो अपेक्षा थियो कि जेनजी आन्दोलन पछाडि अथवा भनौँ पछिल्लो चुनाव पछाडि जुन पोलिटिकल पार्टीले मत जो ल्यायो त्यसले चाहिँ केही सकारात्मक कुराहरूलाई अगाडि बढाउला भन्ने मेरो अपेक्षा थियो। केही नीति कार्यक्रम हेर्दै गर्दाखेरि उहाँहरूले बोलेका कुराहरू बाहिर पब्लिकमा सुन्दै गर्दाखेरि अझै पनि आशा सम्पूर्ण रूपमा मारिसकेको अवस्था चाहिँ छैन। तर पछिल्ला जुन घटनाहरू जुन देखिएका छन्, खास गरी यो सुकुम्बासी हटाउने सन्दर्भमा जो विधि प्रयोग गरिएको छ, यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश चयन गर्ने सन्दर्भमा जो विधि प्रयोग गरिएको छ, जुन विपक्षीहरूले उठाएका आवाजहरूलाई सम्बोधन गर्ने सन्दर्भमा जुन प्रधानमन्त्रीले आफ्नो हरकत जो देखाउनु भएको छ, यसले चाहिँ मलाई अलिक बढी आशंका सिर्जना गरेको छ कि कतै यो सरकारले जनताको अपेक्षा मुताबिक कार्य गर्न नसक्ला कि भन्ने मलाई लागेको छ एउटा। र सँगसँगै हामीले अवलम्बन गरेको जो लोकतान्त्रिक प्रणाली अन्तर्गतको जुन संविधान छ, संविधानले व्यवस्था गरेका केही आधारभूत अधिकारहरूमाथि नै कतै यो सरकारी धावा बोल्ने त होइन, यसको चेक एन्ड ब्यालेन्सलाई जुन अप्ठ्यारो स्थितिमा लाने त होइन। आजसम्म नेपाली जनताले जो लामो समयदेखि खास गरी 70 वर्षदेखि आन्दोलन गरेर ल्याएको उपलब्धिमाथि नै कतै क्वेसन चिन्ह खडा गर्ने त होइन, कतै यो सरकार आफैमा एउटा इलेक्टेड अथोरिटेरियनिजमतर्फ जाने त होइन भन्ने लगायतका प्रश्नहरू खडा भएका छन्। म अहिले पनि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यी तमाम जुन प्रश्न जनताका छन् यी प्रश्नहरूलाई तपाईँहरूले हल गरेर जानुपर्ने हुन्छ, नत्र यो बोल्दै नबोलिकन म लोकतन्त्र चलाउँछु, म चेक एन्ड ब्यालेन्सलाई म इन्स्योर गर्छु, म जनताको हक अधिकार सुरक्षित गर्छु भन्ने कुरा हो भने यसबाट तपाईँहरू बिउतिन आवश्यक छ। यसरी लोकतन्त्र चल्दैन। लोकतन्त्र भनेको एक खालको संवादको कुरा पनि हो, विमर्शको कुरा पनि हो, जनताले उठाएका आवाजहरूको चाहिँ उत्तर दिने कुरा पनि हो। यो कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। र सँगसँगै अलि मलाई युवाको सन्दर्भमा कुराकानी गर्न आग्रह गर्नुभएको हुनाले युवाहरूको एउटा सवाल चाहिँ खास गरी यो सहभागितासँग सम्बन्धित सवाल हो, यसभित्रको पनि अर्थपूर्ण सहभागिता भन्ने छ। तर प्रश्न यहाँ के उठेको छ अहिले भने संसदमा तमाम हाम्रा युवा साथीहरू छन्, एकदमै अर्थपूर्ण गर्नुभएको छ, तर त्यो अर्थपूर्ण के को लागि भन्ने प्रश्न छ। त्यो अर्थपूर्ण चाहिँ सुकुम्बासी समस्या समाधान गर्नका लागि हो कि दलितसँग सम्बन्धित छुवाछुतको मुद्दा हल गर्नका लागि हो कि महिला हिंसासँग सम्बन्धित मुद्दालाई हल गर्नको लागि हो कि अथवा जम्मै तपाईँको चाहिँ त्यही पुरानै तपाईँको चाहिँ जुन खालको इलिटहरूको जुन शासन सत्ता छ त्यसैलाई रिइन्फोर्समेन्ट गर्नका लागि हो। यो एउटा बडो गम्भीर प्रश्न खडा भएको छ। त्यसो भएको हुनाले युवाको जुन अर्थपूर्ण सहभागिता भन्दै गर्दाखेरि त्यसले चाहिँ समाजको रूपान्तरणको लागि त्यो अर्थपूर्ण सहभागिता हुनुपर्छ। त्यो कुरा चाहिँ आजको मितिमा एकदमै मिसिङ देखिएको छ। अर्को युवाको दोस्रो सवाल भनेको शिक्षासँग सम्बन्धित सवाल हो। अहिले पनि हाम्रो शिक्षा भनेको खास गरी मजदुर बनाउने अथवा एउटा समाजको उपभोक्ता कन्ज्युमर बनाउने त्यस्तो खालको हामीसँग शिक्षा छ।